थियो। अब अलिकति म त्यता पनि जोड्न चाहेँ, किनकि यो परिवारहरूमा तपाईँहरूको बाहिरका कुराहरू धेरै कुराहरू सुन्नु भएको छ दिदीबहिनीहरूले र हाम्रा यहाँ भएको साथीहरूले। 22 गते हाम्रो साधारण सभा अधिवेशन थियो। त्यहाँ जाने बेलासम्म म अध्यक्ष भन्ने मलाई, म उठ्छु भन्ने नि मलाई थाहा थिएन। त्यहाँ जब गइयो त्यहाँको माहौल देखेपछि ओहो संस्थामा त बन्नुपर्ने रहेछ भन्ने एउटा सोच भएर र त्यहाँ भएको हाम्रो सल्लाहकार पूर्व अध्यक्षज्यूहरू सम्पूर्णको र तल बसेका हाम्रा जति पनि थिए कार्य समिति बाहेकका हाम्रो सक्रिय सदस्यहरू संस्थाका, उहाँहरूको सपोर्टले नै आजको दिनमा यो मान्छेलाई अध्यक्ष बनाइदियो भने संस्थालाई केही गर्छ कि भन्ने सोचले नै उहाँहरूले मलाई धकल दिनुभयो र म अध्यक्ष भएको अहिले यो आज 29 दिन हुँदैछ। 29 दिनमा देखेको कार्यक्रम 3टा भए पनि नदेखेको कार्यक्रम 6वटा गरिसकेका छौँ हामीले। र यसै गरी अगाडि बढ्नको लागि यो कार्य समिति टोलीले साथ र सहयोग दिइराख्यो भने र यसै गरी निरन्तर हामी बगिराख्यौँ भने हाम्रो संस्थाले पक्कै पनि गन्तव्यसम्म पुग्नेछ भन्दै आशाका साथ यो आजको पिकनिकमा आइदिनु भएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो परिचय, म बिष्णु प्रसाद अधिकारी, आरबी इन्जिनियरिङ वर्कसप पोखरा 14 चौथेमा छ। म जन्मेको बारा सिमरामा हो। म विभिन्न क्षेत्रमा काम गर्दै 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 यो अटो मेकानिक व्यवसायमा आइपुगेर यहाँ अब यसैबाट रिटायर हुने अवस्थादेखि अहिले 14 वर्षदेखिबाट यही काम गरिरहेको छु। यो खसी बजार 2 नम्बर गेट भन्ने ठाउँमा छ मेरो ग्यारेज। र यो मेकानिकहरूमा सबभन्दा ठुलो कुरो हामी आफैले म कमजोरी भन्ने कुरो चाहिँ हामीले सोच्ने रहेछौँ भन्ने कुरो धेरै ठाउँमा मैले महसुस गरेर हामीले त्यो सोच्न भएन। हामी मेकानिक भनेको डक्टर बराबर हो भन्ने कुरो हामीले मनमा निर्धक्क भएर काम गर्न सक्यौँ भने कसै मान्छेले पनि हामीलाई हेप्न सक्दैन। त्यो कारणले गर्दा हामी एकजुट भएर एक सवाल भएर हिँड्नुपर्छ। र मेरो एक छोरा एक छोरी छन्। छोरी अघि बोलेर गई, छोरा उहाँ पछाडि छ, ऊ अगाडि आउनको लागि अहिलेका बच्चाहरू अब खोइ किन आउँदैनन्। अब मेरो परिवार यहीँ छिन्। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु र यो पिकनिकमा आउनुभएका सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त नमस्ते।
नमस्कार, म नानुमाया सापकोटा। मेरो माइती चाहिँ नवलपरासी गैँडाकोट वडा नम्बर 14मा। मेरो घर अथवा स्थायी ठेगाना चाहिँ बारा जिल्ला जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 15। हाल चाहिँ पोखरामा बसोबास गरेको 13-14 वर्ष भयो। व्यवसायको कुरा गर्नुपर्दा मैले चाहिँ पूर्ण रूपमा आफ्नो सबै जागिर पेसा सबै छोडेर श्रीमानलाई नै साथ दिन्छु भनेर हिँडेको छु होइन। अब साथ कतिसम्म दिन सके सकिनँ त्यो त अब सरलाई नै थाहा होला। अब उहाँले गर्नुभएको पेसालाई चाहिँ मैले अब मेरो पनि त्यही नै हो भनेरै साथ दिइरहेको छु। अब कहिलेकाहीँ उहाँ बिहानदेखि बेलुकासम्म हराउँदाखेरि श्रीमतीले कहाँ जानुभएको थियो यत्रो बेरसम्म समस्या मात्रै भनेर प्रश्न गर्नु स्वाभाविकै कुरा हो जस्तो लाग्छ होइन। मैले मात्रै होइन, सबैको श्रीमतीले सोध्नुहुन्छ होला। हाम्रो चाहिँ अब आरबी इन्जिनियरिङ वर्कसप पोखरा 14 चाउथेमा छ। मेरो एउटा छोरा एउटा छोरी। र मैले चाहिँ अब आजको यस पिकनिकको विषय भन्नुपर्दा चाहिँ हाम्रो सरहरू जस्तो सानुमान सर, सनत कुमार सर, त्यसपछि हाम्रो Madhavraj Bastola sir, Krishna Thapa sir, Kulbahadur sir चाहिँ हाम्रो अभिभावक बनेर आजको कार्यक्रममा उपस्थित हुनुभएको छ होइन। एकदमै आफूलाई गौरवशाली ठानेको छु यो कार्यक्रममा उहाँहरू आएर शोभा बढाइदिनु भएकोमा। यही नै हो मेरो परिचय। हस् त, नमस्कार।